नमस्कार दर्शक श्रोता महानुभावहरू, नवरात्रको छैठौं दिनका सन्दर्भमा म चर्चा गर्न गइरहेको छु। नवरात्रको छैठौं दिनमा कात्यायनी देवीको पूजा गरिन्छ। भगवती दुर्गा देवीको अर्को रूप नै मा कात्यायनी देवी हो र देवीको स्वरूप दिव्य किसिमको छ। देवी सुनौलो रङमा हामीले अवलोकन देवीलाई गर्न सक्छौँ। यसैगरी तरवार, कलम र अभय मुद्रामा देवीका हातहरू रहेका छन्। विशेष गरी मानिसहरूको वैवाहिक जीवन सफल होस् भन्ने कामना गर्दै मा कात्यायनीको पूजा गरिन्छ। शास्त्रमा भगवान कृष्णलाई प्राप्त गर्न सकौँ भनेर गोपिनीहरूले तपस्या गरेको कुरा उल्लेख छ। त्यसकारण मा कात्यायनी देवी छैठौं दिन नवरात्रका दिन हामीले पूजा गर्दै तस भगवान कृष्णको पनि पूजा गर्ने चलन छ। यहाँनिर एउटा कुरा म यहाँहरूलाई जानकारी के गराउँ भन्दा तिथिको आधारमा हामीले पूजा गर्ने दिन अघिल्लो वा पछिल्लो हुन सक्छ। जसले पञ्चाङ्ग विधि मान्नुहुन्न उहाँहरूले तिथि लाग्दो दिनलाई छैठौं दिन मानेर कात्यायनी देवीको पूजा गर्न सक्नुहुन्छ भने पञ्चाङ्ग विधि मान्नेहरूले दोस्रो दिन पूजा गर्दा शुभ हुन्छ भन्ने चलन रहिआएको छ र आफ्नो चलन जे चलेको छ सनातनदेखि त्यसैलाई नै गर्नु अथवा त्यही विधिबाट चाहिँ पूजा गर्नु राम्रो हुन्छ। कात्यायनी देवीको विशेष गरी पूजा गोधुली मुहुर्तमा गरिन्छ। साँझ गोधुली, आकाश सूर्य अस्ताएर रातो रातो भएको अवस्थालाई गोधुली भनिन्छ। त्यतिखेर गाईहरू जङ्गलबाट फर्किने, जीवजन्तुहरू बास बस्न तयार हुने समयलाई पनि गोधुली भनिन्छ र कृष्ण भगवानसँग जोडिएको हुनाले गाईहरू घर फर्किने अवस्था गोधुली हो र त्यो समयमा मा कात्यायनीको पूजा गर्नु राम्रो हुन्छ। र देवीलाई विशेष गरी रातो र गुलाफी रङका कपडाहरू, गरगहनाहरू अर्पण गर्नुपर्छ। त्यो लाल र गुलाफी रङ मा कात्यायनी देवीको रुचिको रङ हो। यसैगरी श्रद्धापूर्वक सङ्कल्प गरेर साहस, शत्रुनाश, वैवाहिक सुख, जीवनमा सफलता हामीले आशीर्वादका रूपमा मा कात्यायनी देवीसँग माग्नु पर्दछ। कात्यायनी देवीलाई मनपर्ने परिकारहरूमा मालपुवा हो। हामीले मालपुवा बनाएर भोग गर्नुपर्छ र बचेको अंशलाई हामीले प्रसादका रूपमा ग्रहण गर्न सक्छौँ। कात्यायनी देवीको पूजा गर्ने मन्त्र ओम देवी कात्यायनी नमः, ओम देवी कात्यायनी नमः, ओम देवी कात्यायनी नमः भनेर हामीले चाहिँ देवीको पूजा गर्न सकिन्छ। यसैगरी धूप, दीप, नैवेद्य, पञ्चामृत अर्पण गरेर हामीले नवरात्रको छैटौँ दिन भगवती दुर्गा देवीको मा कात्यायनी स्वरूपको आराधना गर्न सक्छौँ। हस्त, धन्यवाद, नमस्कार।